श्रममन्त्री दीपक शाह पदमुक्त, प्रधानमन्त्री शाहद्वारा राजसभाको सिफारिसमा कारबाही। पूर्व सभामुख कृष्णबहादुर महरा सहित 28 जना विरुद्ध करिब 8 करोडको भ्रष्टाचार मुद्दा दायर। 13 दिनको हिरासत बसाइपछि अस्पतालबाटै रिहा भए केपी शर्मा ओली। ओलीले भने, मलाई सरकारले पूर्वाग्रह र प्रतिशोधपूर्ण रूपमा फौजदारी अभियोग लगायो। 13 दिनमै बर्खास्त भएपछि श्रम मन्त्री दीपक शाहको गुनासो, स्पष्टीकरण सोध्ने मौका पनि दिएन, मिडियाले नेगेटिभ फ्रेम गर्यो। सहकारी पीडितलाई राहत, साना बचतकर्ताको रकम फिर्ता गर्न नयाँ कार्यविधि तयार। कलाकार सागर लम्साल विरुद्ध अमेरिकामा बलात्कार मुद्दा दायर, सङ्गम विष्टले गरिन् एफआईआर दायर। रासोपाको बाचापत्रमै सीमित, अझै गरिएन सम्पत्ति विवरण सार्वजनिक। बालेनको निर्णय ताप्लेजुङले उल्ट्यायो, आइतबार पनि कार्यालय खुल्ने, 10 देखि 5 को पुरानै समय कायम। श्रम मन्त्री शाहलाई पदमुक्त गरेपछि पूर्व अर्थमन्त्रीले गरे बालेन र रविको तारिफ। उपसभामुखमा रासोपाको युटर्न, राप्रपालाई धोका, बालेनको इच्छाअनुसार हर्कको पार्टीलाई समर्थन। रासोपाभित्रको शक्ति सङ्घर्षका बीच अन्ततः प्रधानमन्त्री बालेन शाहकै अडानले जित हासिल गरेको छ। सभापति रवि लामिछानेले राप्रपालाई दिएको वचन उल्टाउँदै रासोपाले अन्तिम 10 मिनेटमा श्रम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुरलाई समर्थन गरेपछि उनी उपसभामुखमा निर्वाचित भएकी छिन्। पुराना दलसँग सहकार्य नगर्ने बालेनको जिद्दीका सामु रवि मौन बस्दा राप्रपालाई ठूलो राजनीतिक झट्का लागेको छ। यो निर्णयसँगै सत्ता समीकरणमा बालेन शाह झन शक्तिशाली देखिएका छन्। श्रीमतीलाई स्वास्थ्य बीमा बोर्डमा नियुक्त गरी नातावाद र पार्टी विधान उल्लङ्घन गरेको पुष्टि भएपछि श्रम मन्त्री दीपक कुमार शाह 14 दिनमै बर्खास्त भएका छन्। अनुशासन समितिको सिफारिसमा सभापति रवि लामिछानेको पत्रपछि प्रधानमन्त्री बालेन शाहले उनलाई पदमुक्त गरेका हुन्। प्रश्न उठ्ने बित्तिकै आफ्नै मन्त्रीलाई राइट टु रिकल गरी रासोपाले सुशासन र विधिको शासनमा आफू निर्मम रहेको स्पष्ट सङ्केत दिएको छ। रासोपाले आफ्नो चुनावी बाचापत्रमा सार्वजनिक पद सम्हाल्नु अघि नै सम्पत्ति विवरण सार्वजनिक गर्ने घोषणा गरे पनि सरकार बनेको 14 दिनसम्म पनि कार्यान्वयन भएको छैन। बाचापत्रको 16 नम्बर बुँदामा सार्वजनिक पद सम्हाल्नु अघि सम्पूर्ण रूपमा सम्पत्ति विवरण सार्वजनिक गर्ने लेखिएको छ। तर प्रधानमन्त्री बालेन शाह र 182 सांसदले अझै आफ्नो विवरण सार्वजनिक नगरेपछि नैतिकताको प्रश्न उठेको हो। सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले भने विवरण बुझाउने क्रम जारी रहेको भन्दै कुरा पन्छाइरहेका छन्। कानुन त 60 दिनको समय भए पनि आफ्नै बाचा भुलेको भन्दै नागरिक स्तरमा आलोचना सुरु भएको हो। सरकारले इन्धन बचत र खर्च कटौतीका लागि हप्तामा 2 दिन बिदा दिने निर्णय गरे पनि ताप्लेजुङको आठराई त्रिवेणी गाउँपालिकाले त्यसलाई अस्वीकार गरेको छ। भौगोलिक विकटताका कारण बिहान 9 बजे कार्यालय आउन कठिन हुने र सेवाग्राही पनि नआउने भन्दै गाउँपालिकाले पहिले जस्तै शनिबार मात्र बिदा दिने र अन्य दिन बिहान 10 बजेदेखि 5 बजेसम्म कार्यालय खोल्ने निर्णय गरेको छ।